आज नेपालका आमा रोइरहेछन्, छोरा रोइरहेछन्, वृद्ध वृद्धा गाउँ गाउँमा माटो रोइरहेछ। यो देश हाम्रो हो, बचाउने हामीले हो। स्वर्गको माथि बसेर, हिराको माथि बसेर सुनकटोरा भिख माग्नु पर्दैन। मागेर देश बनाउँछु भन्नेहरूलाई अमेरिकाले हिजै देखाइदिइसक्यो, मागेर देश बन्दैन। हामी गरिब होइन, हामीलाई गरिब पढाइएको हो, हामीलाई गरिब बनाइएको हो। हाम्रो सोचमाथि, हाम्रो संस्कारमाथि, हाम्रो युवाको भविष्यमाथि र देशमाथि प्रहार भएको हो। अब पुनः यो देश बचाउने बेला आएको छ, यो पुनः देश जगाउने बेला आएको छ। जाग जाग गोरख, जाग जाग काली। सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो, देश गरिब हो। हामीले शिक्षा परिवर्तनका लागि नयाँ प्रणाली अपनाएर अहिले गुरुकुल पद्धति, हाम्रो मुन्दुम पद्धति, हाम्रो वैदिक पद्धतिलाई हामीले अपनाउँदैछौँ भने अहिले मेडिकल साइन्स र अध्यात्म फरक होइन, एउटै कुरा हो। आध्यात्मिक भयो भने रोगै लाग्दैन भनेर बुझेको कुराहरू हो। त्यही भएर सबैजनाले यो हाम्रो अभियान, यो खगेन्द्र गुरुले सुरु गरेको या मुकुन्द गुरु, दुर्गा दाई मात्र नभएर हामी सबैको अभियान हो। यो देशमा कसैले साँच्चीकै देशलाई माया गर्छ र जनजनको एउटा गरिब दुखी नेपालीको आवाज बनेर निस्किनु भएकोमा दाइलाई एकदम हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। पुरा देश रोइरहेको छ, यो देशलाई हँसाउनु छ, यो देशलाई बचाउनु छ, यो देशलाई अगाडि बढाउनु छ। शिक्षा सुधारे सकलो सुधार, शिक्षा बिगारे सकलो बिगार। शिक्षा सुधार हुन जरुरी छ। हाम्रो आध्यात्मिक ज्ञान, वेद पुराणदेखि लिएर बुद्धका ज्ञान, हाम्रो मुन्दुम, हाम्रो त्रिपिटकदेखि लिएर हाम्रो सम्पूर्ण ज्ञानहरू नयाँ पुस्तालाई सिकाउने उद्देश्यले हामीले शिवपुरीमा एउटा हिन्दू बुद्ध किराँतको एउटा गुरुकुल भारदेवमा बनाउने भनेर जग्गा पनि भइसकेको छ, काम सुरु पनि भइसकेको छ। भोकाला भोजन प्यासीलाई पानी अहिले महाकालबाटै दिइराख्नु भएको छ र रोगीलाई उपचार हामीले यही बसेर निरन्तर रूपमा दिइ पनि राखेका छौँ र सधैँभरि दिने पनि छौँ। नेपालको हरेक गाउँको हामीले एउटा स्वर्गको नमुनाको रूपमा परिकल्पना गरेका छौँ। पृथ्वी स्वर्ग हो भनेर चिनाउने हाम्रो उद्देश्य विश्व शान्ति सङ्गठन बनाएर दाइले भनेअनुसारले विश्व हिन्दू युनिभर्सिटीदेखि लिएर हरेक कुराहरू गरेर हामीले संसारभरिका मान्छेहरूलाई नेपाल भन्ने यस्तो देश हो र त्यहाँ गएर टेकै निको हुन्छ, त्यहाँ गएर त्यहाँका मान्छेको कुरा मात्र सुने पवित्र भइन्छ। नेपाली त बुद्ध जस्तै हुन्छन् अरे, शिव जस्तै हुन्छन् अरे, दुर्गा माता जस्तै हुन्छन् अरे, एउटा पशुपतिनाथ जस्तै हुन्छन् अरे भनेर कुनै पनि देशमा नेपाली जाँदा अहिले जुन वीर गोर्खाली भनेर चिनिन्छ थोरै धेरै जसो ठाउँमा हामी एउटा कायर, हामी एउटा भनमा काम गर्न नसक्ने भनेर जसरी चिनिरहेको छ, यो होइन। हाम्रो खुट्टा ढोग्न आउँछन् हामी विदेश जाँदा विदेशीहरू, हामी जाँदाखेरि हाम्रो कुरा सुन्यो भने रोग निको हुन्छ, हुन्छ पनि, सत्य हो। बुद्धको कुरा मान्यो भने म मनोरोगको डाक्टर बिहानभरि बिरामी हेरेर आएको, खास हस्टेल नबोल्न भन्दा भन्दै पनि आज प्रजातन्त्र दिवस पनि भएको हुनाले र यो कार्यक्रम निरन्तर चलिरहेको र महारुद्र परिवारको एउटा सम्पूर्ण सक्रिय व्यक्ति हुनाले पनि आज म के कुराहरू भन्दैछु। नेपालको हरेक गाउँमा हामी सम्पूर्ण नेपालीहरू, यो काङ्ग्रेस एमाले सबै पार्टी छोडिदिउँ, यो सबै कुराहरू हामी सबै नेपाली बनौँ, देशको झन्डा बोकौँ, राष्ट्रियताको झन्डा बोकेर अगाडि बढौँ। हामी यस्तो पुर्खाका सन्तान हौँ जसले म मात्र खुसी हुँ, नेपाली मात्र खुसी हुन्, मेरो परिवार मात्र खुसी होस् भनेर कहिल्यै सोचेनन्। मान्छे मात्र खुसी होस्, मान्छे मात्र बच्चा भनेर कहिल्यै सोचेनन्। भगवान् स्वयं पशुपतिनाथका सन्तान हामी, स्वयं बुद्धका सन्तान हामी, स्वयं दुर्गा माता, स्वयं महाकालीका सन्तान हामी। आज म र त, यो र तो, यो पार्टी र तो पार्टी, यो जात र तो जात भनेर लडिरहँदा एउटा राष्ट्रिय एकताको लागि हामी आज बोलिरहेका छौँ। सद्भाव, एउटा सद् भनौँ न, सबैजना समान रूपमा सबै संसार सबैजना खुसी हुन्, सबैजना निरोगी हुन्, सबैतिर सत्य चाहोस्, सबैतिर शान्ति चाहोस् भनेर लागिरहेका छौँ। यो कार्यक्रममा हजुरहरूको साथको लागि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। यो देश संसारको सबभन्दा माथिको देश, दुडिङ्गा बिचको तरुल होइन, हाम्रो देश दुडिङ्गा बिचको हिरा हो, चिन्न नसकेको हो। 2022 साल र 2028 सालमा दाइले अघि नै धेरै कुरा भनिसक्नुभयो। विदेशीहरू आएर र नेपालमा टुटबन्दी, फुटबन्दी, गुटबन्दी बनाएर यो पार्टी र त्यो पार्टी, यो जात र ऊ जात भनेर विदेशका वाद र विदेशका तन्त्र ल्याएर हामीलाई लडाउने, गाउँ गाउँ फुटाउने, परिवार परिवार फुटाउने र सबैलाई फुटाउने कामहरू गरे। अब पुनः पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्नुभयो, तर मन एकीकरण भएको छैन। जनयुद्ध सकियो तर मनयुद्ध सकिएको छैन। देश एक बनाउनु पर्नेछ। हाम्रो छोटो निमन्त्रणालाई स्वीकार गरेर एकदमै व्यस्तताका बावजुद पनि यो देशको आवाज भनौँ, सहकारीको पीडितको आवाज, एउटा मिटर ब्याज पीडितको आवाज, ब्याङ्कबाट पीडितको आवाज, देशमा केही गर्न नपाएर विदेशमा गएका युवाहरूको आवाज, एउटा केही खान बस्न नसकेर औषधि उपचार नपाएर मर्न लागेका व्यक्तिहरूको आवाज, यो देशको आवाज, जनताको आवाज बनेर निस्किराख्नुभएका हाम्रा आदरणीय अत्यन्त प्रिय दाई हाम्रो दुर्गा प्रसाईं दाईलाई एकदम एकदम आज कार्यक्रममा आइदिनु भएकोमा विशेष विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा कसैले साँच्चीकै देशलाई माया गर्छ र जनजनको एउटा गरिब दुखी नेपालीको आवाज बनेर निस्किनु भएकोमा दाईलाई एकदम हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। हाम्रो छोटो निमन्त्रणलाई स्वीकार गरेर आजको यस कार्यक्रममा आउनुभएका हाम्रो आदरणीय मुक्तिनाथ सुवेदी गुरु, जसले छोटो निमन्त्रणामा पनि बाहिरबाट भनौँ न आफ्नो व्यस्तताका बावजुद पनि यहाँ आएर यो कार्यक्रम तपाईँहरूले नेपालको संस्कार बचाउनका लागि, संस्कृति बचाउनका लागि, हिन्दू बुद्ध किराँत तिनटैको गुरुकुल स्थापना गर्नका लागि भोकाला भोजन, प्यासीला पानी, रोगीलाई उपचार भन्ने जुन हाम्रो अभियान एक वर्षदेखि हामी यही पशुपतिमा बसेर जुन गरिब दुखीलाई निःशुल्क उपचार गरिरहेका छौँ, यस्तो पुण्य कामको लागि म सहयोग गर्छु भनेर आउनुभएकोमा हाम्रो आदरणीय गुरु मुक्तिनाथ सुवेदी, हामीलाई अब दिपेश भाइ औषधिको लागि हाम्रो सम्पूर्ण टिमहरू, सन्तोष सर औषधिको लागि लगायत सम्पूर्ण हाम्रो कुमार दाई, हाम्रो सम्पूर्ण भोलिन्टियर साथीहरू, सम्पूर्ण पत्रकार मित्रहरू र सम्पूर्ण हजुरहरू सबैलाई आजको यस कार्यक्रममा, आजको यस उद्घाटन समारोहमा आइदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। हामी यस्तो पुर्खाका सन्तान हौँ जसले म मात्र खुसी हुँ, नेपाली मात्र खुसी हुन्, मेरो परिवार मात्र खुसी होस् भनेर कहिल्यै सोचेनन्। मान्छे मात्र खुसी होस्, मान्छे मात्र बच्चा भनेर कहिल्यै सोचेनन्। भगवान स्वयं पशुपतिनाथका सन्तान हामी, स्वयं बुद्धका सन्तान हामी, स्वयं दुर्गा माता, स्वयं महाकालीका सन्तान हामी। आज म र त, यो र तो, यो पार्टी र तो पार्टी, यो जात र तो जात भनेर लडिरहँदा एउटा राष्ट्रिय एकताको लागि हामी आज बोलिरहेका छौँ। सद्भाव, एउटा सद् भनौँ न, सबैजना समान रूपमा सबै संसार सबैजना खुसी हुन्, सबैजना निरोगी हुन्, सबैतिर सत्य चाहोस्, सबैतिर शान्ति चाहोस् भनेर लागिरहेका छौँ। यो कार्यक्रममा हजुरहरूको साथको लागि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। यो देश संसारको सबभन्दा माथिको देश, दुई ढुङ्गा बिचको तरुल होइन, हाम्रो देश दुई ढुङ्गा बिचको हिरा हो, चिन्न नसकेको हो। 2022 साल र 2028 सालमा दाइले अघि नै धेरै कुरा भनिसक्नुभयो। विदेशीहरू आएर र नेपालमा टुटबन्दी, फुटबन्दी, गुटबन्दी बनाएर यो पार्टी र त्यो पार्टी, यो जात र ऊ जात भनेर विदेशका वाद र विदेशका तन्त्र ल्याएर हामीलाई लडाउने, गाउँ गाउँ फुटाउने, परिवार परिवार फुटाउने र सबैलाई फुटाउने कामहरू गरे। अब पुनः पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्नुभयो, तर मन एकीकरण भएको छैन। जनयुद्ध सकियो तर मनयुद्ध सकिएको छैन। देश एक बनाउनु पर्नेछ, नेपाली नेपाली एक हुनुपर्नेछ, मन मनले मिल्नुपर्नेछ। संसारको सबभन्दा माथिको देशमा बसेर सानो सोच राख्नु पर्दैन। हाम्रा पुर्खाले यो लोक मात्र होइन, 14 लोक सोच्थे, 3 भुवन, 14 भुवन, 3 लोक सोच्थे। हाम्रा पुर्खाहरूले संसारभरि कसरी सत्य फैलाउने, कसरी शान्ति फैलाउने, कसरी ज्ञान फैलाउने यो कुराहरू सोच्थे। 84,000 ऋषिमुनिको देश हाम्रो, शक्तिपीठहरूको सम्पूर्ण भएको देश हाम्रो, विष्णुका 24 अवतार मध्ये 23वटा अवतार जन्मेको देश हाम्रो, शिवका 108वटा अवतार मध्ये 104वटा अवतारहरूले जन्म लिएको, सबै कुरा फैलिएको एकदम देवभूमि हाम्रो। आदियोगी, आदिगुरु, आदिपुरुष आज रोइरहेको छ। आज नेपालका आमा रोइरहेछन्, छोरा रोइरहेछन्, वृद्ध वृद्धा गाउँ गाउँमा माटो रोइरहेछ, नेपाल आमा रोइरहेछन्, नेपालका पिता रोइरहेछन्, पुरा देश रोइरहेको छ। यो देशलाई हँसाउनु छ, यो देशलाई बचाउनु छ, यो देशलाई अगाडि बढाउनु छ। शिक्षा सुधारे सकल सुधार, शिक्षा बिगारे सकल बिगार। शिक्षा सुधार हुन जरुरी छ। हाम्रो आध्यात्मिक ज्ञान, वेद पुराणदेखि लिएर बुद्धका ज्ञान, हाम्रो मुन्दुम, हाम्रो त्रिपिटकदेखि लिएर हाम्रो सम्पूर्ण ज्ञानहरू नयाँ पुस्तालाई सिकाउने उद्देश्यले हामीले शिवपुरीमा एउटा हिन्दू बुद्ध किराँतको एउटा गुरुकुल भारदेवमा बनाउने भनेर जग्गा पनि भइसकेको छ, काम सुरु पनि भइसकेको छ। भोकाला भोजन, प्यासीला पानी अहिले महाकालबाटै दिइराख्नु भएको छ र रोगीलाई उपचार हामीले यही बसेर निरन्तर रूपमा दिइ पनि रहेका छौँ र सधैँभरि दिने पनि छौँ। नेपालको हरेक गाउँको हामीले एउटा स्वर्गको नमुनाको रूपमा परिकल्पना गरेका छौँ। पृथ्वी स्वर्ग हो भनेर चिनाउने हाम्रो उद्देश्य विश्व शान्ति सङ्गठन बनाएर दाइले भनेअनुसारले विश्व हिन्दू युनिभर्सिटीदेखि लिएर हरेक कुराहरू गरेर हामीले संसारभरिका मान्छेहरूलाई नेपाल भन्ने यस्तो देश हो र त्यहाँ गएर टेकै निको हुन्छ, त्यहाँ गएर त्यहाँका मान्छेको कुरा मात्र सुने पवित्र भइन्छ। नेपाली त बुद्ध जस्तै हुन्छन् अरे, शिव जस्तै हुन्छन् अरे, दुर्गा माता जस्तै हुन्छन् अरे, एउटा पशुपतिनाथ जस्तै हुन्छन् अरे भनेर कुनै पनि देशमा नेपाली जाँदा अहिले जुन वीर गोर्खाली भनेर चिनिन्छ थोरै धेरै जसो ठाउँमा हामी एउटा कायर, हामी एउटा भनमा काम गर्न नसक्ने भनेर जसरी चिनिरहेको छ, यो होइन। हाम्रो खुट्टा ढोग्न आउँछन् हामी विदेश जाँदा विदेशीहरू, हामी जाँदाखेरि हाम्रो कुरा सुन्यो भने रोग निको हुन्छ, हुन्छ पनि, सत्य हो। बुद्धको कुरा मान्यो भने म मनोरोगको डाक्टर बिहानभरि बिरामी हेरेर आएको, खास हस्पिटल नबोल्न भन्दा भन्दै पनि आज प्रजातन्त्र दिवस पनि भएको हुनाले र यो कार्यक्रम निरन्तर चलिरहेको र महारुद्र परिवारको एउटा सम्पूर्ण सक्रिय व्यक्ति हुनाले पनि आज म के कुराहरू भन्दैछु। नेपालको हरेक गाउँमा हामी सम्पूर्ण नेपालीहरू, यो काङ्ग्रेस एमाले सबै पार्टी छोडिदिउँ, यो सबै कुराहरू हामी सबै नेपाली बनौँ, देशको झन्डा बोकौँ, राष्ट्रियताको झन्डा बोकेर अगाडि बढौँ। एउटा सही मौका आएको छ, सही समय आएको छ र नयाँ वैकल्पिक शक्तिहरू जति पनि हुनुहुन्छ, या आज दुर्गा दाइ आउनु भएको छ, हाम्रो भीम रावलदेखि लिएर होइन, यो भनौँ न यो बालेनको टिमदेखि लिएर स्वतन्त्र पार्टीको टिमदेखि लिएर चन्द्र भण्डारीदेखि लिएर भीम उपाध्यायदेखि लिएर सबैजना आउँदै हुनुहुन्छ। र एउटै अनुरोध, यदि साँच्चीकै परिवर्तन चाहनुहुन्छ भने एकजुट हौँ हामी सबैजना। र एउटा 82 सालमा ठुलो भूकम्प आउँदैछ, मेरो विचारमा दाइले नै यसको नेतृत्व गर्दै हुनुहुन्छ। यो भूकम्पमा सबैले साथ दिउँ होइन, त्यसबाट चाहिँ देशमा ठुलो परिवर्तन हुँदैछ भनेर एउटा सङ्केत हिजो पनि पाइसकेको छ र पहिलेदेखि पाएको पनि हो। र अब हामीले यो देश 9 वर्षमा नमुना बनाएर स्वर्गको नमुना, स्वर्ग कस्तो हुन्छ भन्दा हिमालभरि जडीबुटी र फलफुलहरू, पहाडभरि फुलहरू, अगरो रुद्राक्षका बिरुवाहरू, त्यही अनुसारले हामीले हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी बनाउने, हामी देशको गोठालो, जनताको गोठालो भनेर एउटा गोठालो अभियानमा छौँ। त्यसमा पनि आत्मनिर्भर नेपाल महाअभियानमा छौँ, त्यसमा पनि सबैले साथ दिनुहोला। खानेकुरा नेपालको हुनु पर्यो, लाउने कुरा नेपालको हुनु पर्यो, आफूले प्रयोग गर्ने कुराहरू नेपालको हुनु पर्यो, त्यतिखेर मात्र देश बन्छ। विदेशबाट 15 खरबको ल्याएर नेपालबाट 1 खरबको नबेचेर देश बन्दैन। युवा बेचेर होइन, युवाहरूको उत्पादन बेचेर देश धनी हुने हो होइन, अनि खोला बेचेर होइन, खोलाको पानी माछा जडीबुटी बेचेर देश धनी हुने हो। यो देश भनेको हरेक नेपाली 1-1 करोड पुग्न सक्ने सम्पत्ति छ। 162वटा फलाम खानी छन्, 147वटा तामा खानी छन्, 47वटा सुन खानी छन्, युरेनियम खानी 6वटा छन् होइन, हिरा खानीहरू 22वटा छन्। देश गरिब छैन, सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो, देश गरिब हो। हामीले शिक्षा परिवर्तनका लागि नयाँ प्रणाली अपनाएर अहिले गुरुकुल पद्धति, हाम्रो मुन्दुम पद्धति, हाम्रो वैदिक पद्धतिलाई हामीले अपनाउँदैछौँ भने अहिले मेडिकल साइन्स र अध्यात्म फरक होइन, एउटै कुरा हो। आध्यात्मिक भयो भने रोगै लाग्दैन र बुझेको कुराहरू हो। त्यही भएर सबैजनाले यो हाम्रो अभियान, यो खगेन्द्र गुरुले सुरु गरेको या मुकुन्द गुरु, दुर्गा दाई मात्र नभएर हामी सबैको अभियान हो। नेपालको हरेक जिल्लामा हामीले यस्तै एउटा आश्रमहरू बनाएर जसले खान पाएन त्यसलाई खान दिनुपर्छ, त्यो नै हाम्रो धर्म हो। बस्न पाएन भने बस्न दिनुपर्छ, त्यो नै धर्म हो। पानी पाएन पानी दिनुपर्छ, त्यो नै हाम्रो धर्म हो। कसैले पढ्न पाएन पढाइदिनुपर्छ, त्यो नै हाम्रो धर्म हो। यहीँबाट आजका दिनमा हाम्रो दाइको टिम, हाम्रो टिम सबै मिलेर एउटा बाचा गर्न चाहन्छौँ। कसैले खान पाएन मर्नु पर्दैन, यहाँ आउनुहोस् हामी दिन्छौँ। कसैले औषधि पाएन मर्नु पर्दैन, यहाँ आउनुहोस् हामी दिन्छौँ होइन। कसैले बस्ने ठाउँ पाउनु भएन आउनुहोस् हामी दिन्छौँ। हामी महारुद्र परिवारको तर्फबाट अझै यो बाचा गर्दै सम्पूर्णलाई, सम्पूर्ण जति पनि आउनु भएको छ, आउँदै हुनुहुन्छ, सबैलाई विशेष विशेष धन्यवाद दिँदै यो देश हाम्रो बचाउने हामीले हो। स्वर्गको माथि बसेर, हिराको माथि बसेर सुनकटोरा भिख माग्नु पर्दैन। मागेर देश बनाउँछु भन्नेहरूलाई अमेरिकाले हिजै देखाइदिइसक्यो, मागेर देश बन्दैन। हामी गरिब होइन, हामीलाई गरिब पढाइएको हो, हामीलाई गरिब बनाइएको हो। हाम्रो सोचमाथि, हाम्रो संस्कारमाथि, हाम्रो युवाको भविष्यमाथि र देशमाथि प्रहार भएको हो। अब पुनः यो देश बचाउने बेला आएको छ, यो पुनः देश जगाउने बेला आएको छ। जाग जाग गोरख, जाग जाग काली, जाग गोरख काली। सम्पूर्ण नेपालीलाई उठ्न र जाग्न अनुरोध गर्दै यहाँबाट जय पशुपतिनाथ, जय दुर्गा, धन्यवाद।